नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा एक्सन वर्ड उदाहरण सहित नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 6 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 5 सम्मका एक्सन वर्डका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ अंग्रेजीमा एक्सन वर्डहरू उदाहरण सहित सिक्नुहुनेछ। आजको डे 6 मा पनि हामी त्यस्ता एक्सन वर्डहरू सिक्नेछौँ जुन हामी दैनिक रूपमा अंग्रेजीमा कुराकानी गर्दाखेरि, अंग्रेजी लेख्दाखेरि प्रयोगमा आउने एक्सन वर्डहरू उदाहरण सहित र नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Love. Love भनेको माया गर्नु। माया गर्नुलाई इङ्ग्लिसमा लभ भनेर भनिन्छ। के भनिन्छ त? लभ। लभ पनि एउटा एक्सन वर्ड हो। लभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I love my country. I love my country. म मेरो देशलाई माया गर्छु। हेट। हेट भनेको घृणा गर्नु। घृणा गर्नुलाई इङ्ग्लिसमा हेट भनेर भनिन्छ। हेट पनि एउटा एक्सन वर्ड हो। हेटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, don't hate anyone. Don't hate anyone. कसैलाई घृणा नगर। हेट भनेको घृणा गर्नु। हेल्प। हेल्प भनेको सहयोग गर्नु। सहयोग गर्नुलाई इङ्ग्लिसमा हेल्प भनेर भनिन्छ। के भनिन्छ त? हेल्प। हेल्प पनि एउटा एक्सन वर्ड हो। हेल्पको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, help your parents. Help your parents. आफ्ना आमा बुवालाई सहयोग गर। हेल्प भनेको सहयोग गर्नु। सपोर्ट। सपोर्ट भनेको समर्थन गर्नु, साथ दिनु। सपोर्ट पनि एउटा के हो त? एक्सन वर्ड हो। सपोर्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I support your idea. I support your idea. म तिम्रो विचारको समर्थन गर्छु। I support your idea. Protect. Protect भनेको जोगाउनु, रक्षा गर्नु, जोगाउनुलाई इङ्ग्लिसमा प्रोटेक्ट भनेर भनिन्छ। प्रोटेक्ट पनि एउटा के हो त? एक्सन वर्ड हो। प्रोटेक्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, protect the environment. Protect the environment. वातावरण जोगाऊ। प्रोटेक्ट भनेको जोगाउनु। सेभ। सेभ भनेको बचाउनु। बचाउनुलाई इङ्ग्लिसमा सेभ भनेर भनिन्छ। के भनिन्छ त? सेभ। सेभ पनि एउटा एक्सन वर्ड हो। सेभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, save water. Save water. पानी बचाऊ। सेभ भनेको बचाउनु। स्पेन्ड। स्पेन्ड भनेको खर्च गर्नु। खर्च गर्नुलाई इङ्ग्लिसमा स्पेन्ड भनेर भनिन्छ। के भनिन्छ त? स्पेन्ड। स्पेन्ड पनि एउटा एक्सन वर्ड हो। स्पेन्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, don't spend too much money. Don't spend too much money. धेरै पैसा खर्च नगर। स्पेन्ड भनेको खर्च गर्नु। अर्न। अर्न भनेको कमाउनु। कमाउनुलाई इङ्ग्लिसमा अर्न भनेर भनिन्छ। अर्न पनि एउटा एक्सन वर्ड हो। अर्नको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he earns well. He earns well. ऊ राम्ररी कमाउँछ। अर्न भनेको कमाउनु। पे। पे भनेको तिर्नु। तिर्नुलाई इङ्ग्लिसमा पे भनेर भनिन्छ। के भनिन्छ त? पे। पे पनि एउटा एक्सन वर्ड हो। पे को प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, pay the bill. Pay the bill. Bill तिर्नुहोस्। पे भनेको तिर्नु। सेन्ड। सेन्ड भनेको पठाउनु। पठाउनुलाई इङ्ग्लिसमा सेन्ड भनेर भनिन्छ। के भनिन्छ त? सेन्ड। सेन्ड पनि एउटा एक्सन वर्ड हो। सेन्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, send a message. Send a message. सन्देश पठाऊ। सेन्ड भनेको पठाउनु।
रिसिभ। रिसिभ भनेको पाउनु। पाउनुलाई इङ्ग्लिसमा रिसिभ भनेर भनिन्छ। के भनिन्छ त? रिसिभ। रिसिभ पनि एउटा एक्सन वर्ड हो। रिसिभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I received your gift. I received your gift. मैले तिम्रो उपहार पाएँ। रिसिभ्ड भनेको पाउनु। ओपन। ओपन भनेको खोल्नु। खोल्नुलाई इङ्ग्लिसमा ओपन भनेर भनिन्छ। के भनिन्छ त? ओपन। ओपन पनि एउटा एक्सन वर्ड हो। ओपनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, open your mouth. Open your mouth. मुख खोल। ओपन भनेको खोल्नु। क्लोज। क्लोज भनेको बन्द गर्नु। बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनेर भनिन्छ। क्लोज पनि एउटा एक्सन वर्ड हो। क्लोजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, close the gate. Gate बन्द गर। क्लाइम्ब। क्लाइम्ब भनेको चढ्नु। चढ्नुलाई इङ्ग्लिसमा क्लाइम्ब भनेर भनिन्छ। के भनिन्छ त? क्लाइम्ब। क्लाइम्ब पनि एउटा एक्सन वर्ड हो। क्लाइम्बको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he climbed the tree. He climbed the tree. ऊ रुखमा चढ्यो। फल। फल भनेको लड्नु। लड्नुलाई इङ्ग्लिसमा फल भनेर भनिन्छ। फल पनि एउटा एक्सन वर्ड हो। फलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she fell down. She fell down. ऊ लडिन् अथवा उनी लडिन्। फल भनेको लड्नु। जम्प। जम्प भनेको हाम फाल्नु अथवा फाल हान्नु। जम्प भनेको के हो त? फाल हान्नु अथवा हाम फाल्नु। जम्प पनि एउटा एक्सन वर्ड हो। जम्पको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, jump over the wall. Jump over the wall. पर्खाल नाग। किक। किक भनेको लात हान्नु। लात हान्नुलाई इङ्ग्लिसमा किक भनेर भनिन्छ। किक पनि एउटा एक्सन वर्ड हो। किकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he kicked the ball. He kicked the ball. ऊ बलमा लात हान्छ। थ्रो। थ्रो भनेको फ्याँक्नु। फ्याँक्नुलाई इङ्ग्लिसमा थ्रो भनेर भनिन्छ। के भनिन्छ त? थ्रो। थ्रो पनि एउटा एक्सन वर्ड हो। थ्रोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, don't throw stones. Don't throw stones. ढुङ्गा नफ्याँक। थ्रो भनेको फ्याँक्नु। क्याच। क्याच भनेको समात्नु। समात्नुलाई इङ्ग्लिसमा क्याच भनेर भनिन्छ। के भनिन्छ त? क्याच। क्याच पनि एउटा के हो त? एक्सन वर्ड हो। क्याचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, catch the thief. Catch the thief. चोर समात। क्याच भनेको समात्नु। होल्ड। होल्ड भनेको समाउनु। समाउनुलाई इङ्ग्लिसमा होल्ड भनेर भनिन्छ। होल्ड पनि एउटा के हो त? एक्सन वर्ड हो। होल्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, hold it tightly. Hold it tightly. मजबुत रूपमा समात। होल्ड भनेको समाउनु। क्यारी। क्यारी भनेको बोक्नु। बोक्नुलाई इङ्ग्लिसमा क्यारी भनेर भनिन्छ। क्यारी पनि एउटा एक्सन वर्ड हो। क्यारीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, carry your bag. Carry your bag. आफ्नो झोला बोक। लिफ्ट। लिफ्ट भनेको उठाउनु। उठाउनुलाई इङ्ग्लिसमा लिफ्ट भनेर भनिन्छ। के भनिन्छ त? लिफ्ट। लिफ्ट पनि एउटा एक्सन वर्ड हो। लिफ्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, lift the box. Lift the box. बाकस उठाऊ। लिफ्ट भनेको उठाउनु। ड्रप। ड्रप भनेको झार्नु। झार्नुलाई इङ्ग्लिसमा ड्रप भनेर भनिन्छ। के भनिन्छ त? ड्रप। ड्रप एउटा के हो त? एक्सन वर्ड हो। ड्रपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, don't drop the glass. Don't drop the glass. गिलास नझार। ड्रप भनेको झार्नु। बिल्ड। बिल्ड भनेको निर्माण गर्नु। निर्माण गर्नुलाई इङ्ग्लिसमा बिल्ड भनेर भनिन्छ। के भनिन्छ त? बिल्ड। बिल्ड पनि एउटा के हो त? एक्सन वर्ड हो। बिल्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they build a bridge. They build a bridge. उनीहरूले पुल बनाए। बिल्ड भनेको निर्माण गर्नु। डिस्ट्रोय। डिस्ट्रोय भनेको नष्ट गर्नु।
नष्ट गर्नुलाई इङ्ग्लिसमा डिस्ट्रोय भनेर भनिन्छ। के भनिन्छ त? डिस्ट्रोय। डिस्ट्रोय पनि एउटा एक्सन वर्ड हो। डिस्ट्रोयको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the storm destroyed the house. The storm destroyed the house. हावाहुरीले घर नष्ट गर्यो। डिस्ट्रोयड भनेको के हो त? नष्ट गर्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.